सो गाइज नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै त छैन, हल्का रुगा लागिरहेछ, टाउको पनि दुखिरहेछ। र हाम्रो घिमिरे कुलको आज चाहिँ 3 वर्षमा गरिने पूजा, कुल पूजा होइन, चाहिँ हाम्रो मक्सिरको 18 गते पूर्णिमाको दिनमा चाहिँ पार्यौँ हामीले होइन। मक्सिरको पूर्णिमा अथवा वैशाख पूर्णिमा, मक्सिर पूर्णिमामा चाहिँ यो हाम्रो पूजा गरिन्छ। ती 3 वर्षमा गरिने कुल पूजा हाम्रो घिमिरे बन्धुहरूको कुल पूजा हो र यसको छुट्टै खाले विशेषता रहेको छ। विशेषता त अब मन्दिरमा गएर चाहिँ म तपाईहरूलाई चाहिँ बुद्धिजीवीहरूको मुखबाट चाहिँ सुनाउँछु र उहाँहरूको चाहिँ के के भन्नुहुन्छ सबै कुरा चाहिँ तपाईहरूको सामु आज म ल्याउने गर्छु। र यो हाम्रो जरैबाट नभए पनि उहाँहरूले जे जति जान्नु भएको छ त्यो सम्पूर्ण चाहिँ भन्नुहुन्छ होला सायद। म चाहिँ उहाँहरूको चाहिँ कुरा सुन्नेछु। र रेडी चाहिँ भइसकेको छ। यस अब यो ध्वजा हो। सो गाइज है, यो ध्वजा, यो नियालो। सो यो 5वटा नियालो चाहिँ अब बनाउने चलन रहेको छ। त्यही माथि गएर अझै दिदी पनि आउनु भएको छ, साइल दिदी। अनि यतै मेरो नाइकी जुत्ता पनि अब रेडी अवस्थामा छ। सो गाइज है, अनि यो मम्मीको मोजा भइहाल्यो। र यतापट्टि भित्रपट्टि चाहिँ अब हाम्रो मम्मी, उ त्यो डोली है यो, अनि यतापट्टि मम्मीले यता पूजाआजा गर्दै हुनुहुन्छ यो दियोमा।
यो लुवाले सरकारी छ
अनि त्यसपछि हाम्रो आमालाई जति जे गरे पनि चित्त बुझ्दैन है। अब यस्तो बुढाबुढी भइसकेपछि अब गाह्रो हुन्छ होइन त, बुढाबुढी भएपछि।
नमरेसी।
अब सो गाइज, सो मैले पनि पूजा गर्ने आमा हो। ल सो भित्र पूजा गर्छु। अनि पूजा गरिसकेपछि हामीले घर घुम्नुपर्छ। घर घुमेर हामी सिधै अब हाम्रो कुल मन्दिर जानुपर्ने हुन्छ है त। सो गाइज, सुनपानी छर्नु आमाले। ल ल ल ल, सुनै छर्किदिए त हुन्थ्यो आमा, पानीमा त छर्किनु। सो अब यतापट्टि पूजा है त हाम्रो।
कति हाले
ल हेलो, सो मान्छे देखाउनु यता, मान्छे
सुपारी पूजा गर भनेको त्यत्तिकै
पूजा गरिरहेको त आमा
पोख्ला छ है।
अलि आउँदैन है। ल हिँड्नु हिँड्नु, तपाईँ नि आउनु न, के हुन्छ त नि। ल
लिङ्ग लिन पर्यो।
अँ लिङ्ग छ नि, लिङ्ग लिन्न। मान्छे देखाउनु न यता मान्छे। हो सो गाइज, मैले दियो लिएको छु, मम्मीले उता त्यो के भन्छ दिदीलाई।
मम्मी गइसक्नु
ल तपाईँ यहीँ बस्नु के, यहीँ।
ए भने
अँ अनि उता आउँछु, उता डिङ गर्नु। ल सो यता आमालाई पनि देखाउनु। ल हिँड्नु हिँड्नु, गरे गरेर हिँड्ने नि केही नि हुन्न। एकचोटि घुम्ने कि एकचोटि। ल दिदी यता देखाउनुहोस्, तपाईँको हात आखा कि त्यो शङ्का नबजाउनाले यहाँ विद्युत भइसक्यो।
एउटा आर्नु पर्ने अरेन।
मास्टर निदा होइन सरे
तपाईँले भन्ने नि हुन्छ त।
जान्थे क्या थिए भने हुन्थ्यो नि त नि।
तैँले भन्ने हो नि,
ल सो गाइज, अब हामी चाहिँ जान लाग्यो। आमा र दिदी चाहिँ अब कतिखेर आउनुहुन्छ आमा?
भात खाइले खानु पर्यो, धन मार्नु पर्यो।
आमा अब नसक्ने भएर अनि खाना खाएर आउनुहुन्छ। ओहो जानु त आमा, त्यो उसमा दिने पैसा उसमा कुल पूजामा त्यहाँ धन्नै पैसा बिर्सेको, त्यहाँ ह ब्यागमा ह, त्यहाँ ब्यागमा ह कि जान्न।
कहाँ छ कहाँ?
सो गाइज धन्नै बिर्सेको,
भात कसले हालिदिने हो?
आमाले हालिदिनु जो त्यहीँ छ त्यहीँ।
त्यो हाँकुरो
म जानुहुन्छ नाउँभित्र,
अगाडि ल्याएर राख्नु पर्ने।
त्यही त लिएर आउनु न, त्यहीँ छ।
ल बिस्तारै हिँड्नु।
सबै जाने हो।
तपाईँ नि हो?
त्यो सबै।
ल पख्नु पख्नु, हल्का रुवा लगाइरहेको छ। सो गाइज है एकदम जकेटमा होला आमा, कालो ब्यागमा हो कि ब्यागमा हो? त्यसमै होला। छ छाम्नु न
जाकेटै नलागेको त लाउँदैन।
तपाईँ लिएर आउनु न यो झोला हालेर। त्यहाँ होला नि त उसमा भने खोल्तीमा छ होइन? ब्यागै छैन?
के झोला हाल्यो?
खै हेर्नु त झोलामा एकचोटि। ल त्यो झोला छ कि हेर्नु त। मम्मी मेरो पैसा कहाँ छ ब्याग? अँ अँ सो तपाईँहरू कतिखेर आउने हो? हुन त यो झोला मै बोकेर जानुपर्छ क्या है। अँ त्यहाँभित्र हेर्नु त छ है छैन? हेर्नु त हेर्नु छ छ ल भयो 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 झोलै बोकेर जान्छु आमा। गाइज
म यता हेरेर आउँछु, त्यो घर हिँडेर न।
यता मम्मीले चाहिँ अब सक्नु भएन, अनि नसकेपछि अब मैले चाहिँ यता यसलाई चाहिँ लिन पर्यो नि त। नसकेपछि चाहिँ अब गाह्रो भयो मम्मीलाई चाहिँ। अब अलि सन्चो पनि भएको थिएन नि त मम्मीलाई अलि एक हप्ता अघि, अहिलेसम्म अलि फिटमा नि हुनुभएको छैन। अब मम्मी आउनु होला सायद झोला बोकेर कलस लिएर आउनुहुन्छ। सो है नसकेपछि काम त नि है बोकेरै अब लिएर जानु पऱ्यो। सो अब चाहिँ अङ्कल दाई, हाम्रो गाउँका ध्रुव अङ्कल, ऋषि ठुल्बा, दिनेश दाई, सम्पूर्ण काशी दाई अनि खोराज अङ्कल, रोजिना सब हामी चाहिँ अब भेट हुन्छौँ बिचबिचबाट है त। हेर्दै गर्नुभयो ब्लग कस्तो छ, राम्रो नराम्रो के कस्तो भइरहेछ कमेन्ट गर्नु होला है त। सो गाइज मम्मीलाई चाहिँ कलस अनि त्यसपछि चस्मा, टोपी र झोला बोकिदिएको छु। लोखरो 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 हिँड्दै आउनु भएको छ है। ल हेर्नुहोस् मेरो परान हो मम्मी। ल हेर्नुहोस् अङ्कल भेट्नु भएको छ है। सो अङ्कल त्यहाँ हो, छोरो डोराउँदै हुनुहुन्छ बिस्तारै, तर अङ्कललाई थाहा छैन मैले भिडियो बनाएको छु भनेर। सो गाइज है त ल कहाँ म बोकाउला अलि माथि छ।
दाइ माथि पर्खिहाल्ने नि त भाइ, ढिलो अरे भनेर।
ल हेर्नुहोस्
तल पर्ख्या बा तल पर्ख्या।
ए ठुलो ल नमस्कार।
ए
यो पनि लिनुपर्छ ल,
यो यही त घाट गले। यो त तँ डालो कसो डालो भयो क्या त?
आफ्नै डालो हो नि। ऊ
कहिले आऊ?
ठुलो मम्मी यता, भाउजू यता, कलस ठुलो भएन भाउजू। दाइ नमस्कार।
तेरो काम त्यही रह्यो, नमस्कार।
यो त ग्रुपमा जाने हिँडेको, अब जे होस् ग्रुप बिस्तारै डालो डालो। यता हेर्नुहोस् ठुलो मम्मीको डालो कति सानो छ। ल ल ल माथि ठुलोबा पर्खिरहनु भएको छ।
मलाई
ल ल
अहिले बिहान म त अब 8:30 त रेडी भएँ होइन, अनि मैले दाइ 7 बजे होइन 8 बजे जम्मा हम भने मैले 8 बजे त धेरै ढिलो हुन्छ नि भने
अहिले गएन।
अहिले छ नि आलो काट्दै हुन अरे।
8:30मा फोन गरेर भर्खर नुहाउनु लागेको।
यस्तो छ ल बाटो बाटोमा पनि भेट हुन्छ है त। ल सो ल अङ्कलको सवारी बल्ल चट्टै। ल हेर्नुहोस् सो यस्तो मान्छेहरूले यस्तो बोक्न पर्यो, त्यही पनि गर्नु भयो है, यस्तो गर्नु भयो नि गाइज। हो लास्टै गर्नु। ल हेर्नुहोस् हाम्रो बाजा टोली हो।
मैले बाजेर त्यस्तो नगर्नु।
हामी चाहिँ हाम्रो कुल मन्दिरमा चाहिँ आइपुग्न लागिसक्यौँ, अनि हाम्रो कुल मन्दिरमा जाने रोडको बाटो भने यो हो है त।
जाँदैछौँ। त्यति राम्रो त छैन।
हेर्नुहोस् यो त त्यति राम्रो छैन, त्यति चाहिँ अब चाँडै बनायो नि होइन, हिजो भर्खर अब स्टार्टिङ हो।
त्यहाँ सजिलो झर्ना
अनि मेरो साथमा हुनुहुन्छ रोजिना घिमिरे मिस म्याडम, के के भन्नुपर्ने हो होइन। उहाँलाई अब देख्नु भएको छ कतै भने अब कमेन्ट गरिहाल्नु होला। र
कस्तो राम्रो आउँछ होला यहाँ फोटो।
हिमाल सँगसँगै हाम्रो रोजिना पनि उत्तिकै, हिमालसँगै उत्तिकै हाम्रो रोजिना पनि हिमालभन्दा कम छैन।
मान्छेहरू पाइन्छ। Oh my God.
अनि आज चाहिँ यसलाई के भन्छ, लिङ्गा बोकेर कुल पूजातर्फ लच्किँदै कुल मन्दिरतिर आज। अनि हाम्रो कुल मन्दिरमा चाहिँ मान्छेहरूको भिडभाड भइसक्यो। ल हेर्नु, च्याट मान्छेहरूको भिडभाड बिस्तारै बढ्दैछ। बाँझे टोली पनि छन् कि कतै यसो देख्नुभयो हुन्छ कि यसो है।
के हो ए
चितवनबाट पर्तिका आइसके, कतिखेर आइपुग्यो?
एक घन्टा भयो।
एक घन्टा हो।
यता
कुर्दा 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 कोही आउनु भएन अनि आउँदै हुनुहुन्छ अरे।
अनि हाम्रो आन्टीहरू खै त नि?
हुनु होला क्या मज्जु खोला पुलतिर।
अँ
खै झ्याउलाई कोही नै देखिन, फर्केको नि। अब
स्कुटर थियो, घुम्न गयो भन्थ्यो। के छ अब?
ठिक छ।
अङ्कल धरी आइसक्नु छ, यहाँ आइसक्यो। जाऊँ ल ल, भिडभाड छ हाम्रो कुलपूजा विशेष। सो गाइज अब आइज तनी, आइज न, आउन। सो लिङ्गा यति धेरै छ, यतापट्टि पूजाआजा हुँदैछ हाम्रो। ल यो चाहिँ हाम्रो अब मन्दिर कतिचोटि अङ्कल? 3 चोटि हो। सन्देश भए पनि यही छ है त। ल ल ल ठिक छ। ल ल
त्यस कारणले अहिले हामीले जो बन्धुबान्धवहरू जो हाम्रो यो कुलाइमा 104 घर विगत वर्षमा 104 घर दर्ता भएको थियो, अहिले
स्टुडेन्टहरू
अब हो अब बुझ्न सोधेँ क्या, त्यहाँ मातृका गर्ने द्वारमाथि तोरण।
भोलि होइन नि त, हामी के खाने, हामी पूजा गर्छौँ नि, हामीले केही खाएको छैन नि। अब कतिखेर आऊ?
हजुर अहिले भर्खर आएको बुवा अङ्कल सुरु।
कतिखेर आऊ?
ल
हेलो।
कुन दिन तेरो मोबाइल पुग्छ सब स्यालोडामा।
स्यालको ओढारै पुग्यो त के नि हुन्थेन।
तैँले के थाहा पाउँथ्यो र स्यालोडार
बेलुका यताबाट है,
यताबाट खै कताबाट हुन्छ हेर्दै जाऊँ।
यताबाट हजुर यताबाट
के छ ठुलो मम्मी?
असाध्यै ठिक छ बाबु, तेरो के छ?
ठिक छ। अनि हजुर खबर के छ? सन्चै हुनुहुन्छ नि है? कस्तो भइरहेको त हाम्रो कुलपूजाको चाहिँ माहौल?
राम्रो हुँदैछ, भर्खर सुरु उद्घाटन हुँदैछ,
सुरुवात हुँदैछ, माहौल अझै तात्दैछ हाम्रो होइन? अनि
असाध्यै रमाइलो छ, कुल पूजा हो, रमाइलो छ, यति धेरै सबैजना आफ्नो जम्मा हुन पाइया।
कतिजनाको हाम्रो कुलपूजा होला घरधुरी? ल
खै 100 कति हो ठ्याक्कै थाहा छैन बाबु।
105 धुरी।
यस कतिजना?
हाम्रो करिब 109।
109। ल टेन्टेटिभ 110 भनौँ न, छुटपुट होला होइन?
हजुर हजुर।
ल
के भन्नु पर्यो?
अनि अब अनि यतै ल ल लगाउनुहोस्। यस म यो हाम्रो एकदम ठुलो लिङ्गो हो यो। यो ठुलो लिङ्गोलाई चाहिँ अब हामीले गाड्नुपर्छ, यसलाई रङ रोगन देखि लिएर। ल ल
ल है ल है ल है ल है, किन सर्यो?
ल ल अब त्यसलाई गाड्ने कहाँनिर हो? ल अङ्कल, हाम्रो कुल पूजा चाहिँ अब 3-3 वर्ष हुँदैछ।
3-3 वर्षमा नियमित पूजा हुन्छ हाम्रो।
यस
पुत्र बनाई अनि बिहा भाग लगायतको चाहिँ कार्य हुन्छ। हामीले अहिले चाहिँ यो पटकको कुलाइन पूजामा विष्णु वराह पुराण पाठ गराउँदैछौँ। 24,000 श्लोक पाठ गर्ने ब्राह्मणहरूलाई चाहिँ आमन्त्रण गरेर चाहिँ कार्यक्रम सुरु भइरहेको छ।
हुन सक्छ कमी कमजोरी मैले जानकारी गराएँ। धन्यवाद।
रोटी खाने।
तपाईँको पछाडि दौडिरहनु पर्यो
दुईटा बनाएर आएको मैले।
फोटो खिच्दै हिँडेर छ। मलाई चिने
मलाई चिनाउनु पर्छ क्या।
सम्झेर त एक फेर
कति सम्झिने के हेर्नु न, दिमागले पनि कति भेट्ने।
दिदीको मामाली र मेरो मामाली एउटै हो। ल भयो।
ए उहाँ हत्तेरिका।
चिन्दैन
हजुरबाले मेरो बा मामा भानी।
मामा भानी भनेपछि त मैले काँडी
यसको नि हो भनेर
आउँदैछ।
भनिदिनु भनिदिनु।
यो उसी आमा र तिम्रो
हजुर आमाले आमाले चाहिँ बाले।
मेरो हजुरआमा र
तेरो हजुरआमा मेरो हजुर दिदीबहिनी त
दिदीबहिनी हुन्। मेरो हजुरआमा र दिदीको आमा दाजुबहिनी दिदीबहिनी, अनि दिदीको बुढो मामा र मेरो बुढो मामा तिमीहरूकै घर, एउटै घर।
त्यही एउटै घर,
अनि त्यही माथि श्रीकान्त बहिनी।
बहिनी। अनि ल अब चिन्जान हुन्छ बिस्तारै। अब
पराएर चिन्जानी हुन्छ अब खुच्चाइदिन्छु अनि बिर्सिएर आउँदो रहेछ। अनि त्यहाँदेखि अहिले
अब एकचोटि देखा मान्छेलाई अर्कोचोटि पनि देख्नुपर्छ क्या।
त
म त चिनिनँ।
मलाई
यहीँ छु म त बेलपत्र बनाउन जाने भने आउनु जाने
ल ल हाम्रो बाजेको हुनार आन्टी बहिनी सबजना यहाँ हुनुहुन्छ। हाम्रो कति घर दर्ता भयो अहिलेसम्म?
105।
105। 105। अलिअलि बढ्दैछ, अलिअलि झर्दैछन् बढ्दैछन्। जनसङ्ख्या वृद्धि होइन, घरधुरी वृद्धि।
अब दाइले बिहे गरेपछि फेरि एक घर वृद्धि हुन्छ,
एक व्यक्ति वृद्धि के,
एक व्यक्ति
एक घरको सङ्ख्या वृद्धि। सो गाइज, आजको हाम्रो यो घिमिरे कुल देवताको चाहिँ डिपार्ट, जेरीपुरीको डिपार्ट चाहिँ हाम्रो एकदम चर्चित, एकदम पपुलर, मिठो A1 number 1 लमजुङको बेसी प्रशासन चोकको नम्बर 1
टप 1 मा पर्छ अहिले।
टप 1 मा चाहिँ आउन सम्भावना अब कम्पिटिसनमा गऱ्यो भने आउन सक्छ।
एकदम।
विवेक दाईको चाहिँ आज यहाँ छ। अनि यता बहिनीहरू हुनुहुन्छ, भान्जीहरू। मुसुक्क मुस्कान सहितको चाहिँ कमेन्ट गर्नु होला। मुस्कान जस्तो कमेन्ट नआउन पनि सकिन्न। अनि यता आज यता माला फेरि भिरेको भिरै हो के के छ? रातो कुर्ता चट्ट दारी पालेर रातै टिको ढाका टोपीमा चाहिँ जमेर चाहिँ आउनु भयो। अनि यतापट्टि के छ कान्छ? अनि यो मान्छेलाई चाहिँ चिन्नु होला, चिनिसक्नु भयो सबैले है।
आउँदैन त यो नआउने होला हो।
जलपरी नै हो भन्दैन न सिधै।
आधी केटी आधी केटा हो,
आजको मोडल कम छैन,
आधी केटी आधी केटा हो।
आधी केटी आधी केटा। अनि उहाँको परिचय दिनु होला ल।
उहाँ त लजाउने हो, एक नम्बरे लजाउटे।
लजालु लजालु
लजालु घिमिरे, लजालु घिमिरे, आजबाट निकनेम लजालु घिमिरे,
ल अबबाट नाम है घिमिरेको कुल पूजामा आएर
मेन्सन हान्थ्यो
लजालु।
लजालु घिमिरे। सही हो।
अनि आज माहौल कस्तो हुन्छ त नि यसो बताइदिनुहोस्।
माहौल अहिलेसम्म ठिक ठिकै छ, गर्मी गर्मी भइरहेको अहिलेसम्म ठिक ठिकै छ,
अलि चर्को बोल्नु पऱ्यो के?
माइक खै
गर्मी गर्मी भइरहेछ। त्यही भएर हामी यहाँ खै कहिले पाक्छ,
डाँडामा चाहिँ सर बोटको हावा चिसो सर आउँछ,
चिसो मर्स्याङदीको चिसो हावा, मर्स्याङदीको चिसो
त्यहाँ कहिले जेरी पाक्छ र खाम्न भनेर तातो तातो बसिरहम, तातो तातो खाम्न भनेर बसिरहम।
तातो तातो बसिरहेको, तातो तातो खाम्ला भनेर।
त्यही हो अब।
त्यही हो हाम्रो। हजुर हजुर, पहन पहन ल। तोरणले अब यो मन्दिरलाई सिँगार पटार हुँदैछ। ल, यो कुन पूजा हो?
यो नागको पूजा बाबा।
नागको हो? ल,
यहाँ खतरा खान नाग बाबु, खतरा
कस्तो खतरा नाग?
डेन्जरहरूले नाग हो यो। सत भएको नाग हो। अस्ति खन्दा हेर्न यहाँ नाग निस्किएर काम गर्ने गाह्रो पऱ्यो।
कहिले?
अस्ति यो यहाँ सुरु गर्दाखेरि काम सुरु गर्दा
ए
सम्पूर्ण सम्पूर्ण घिमिरे बन्धु सबैलाई रक्षा गर नाग देखेर। एकदमै यहीँ चढाइदियो नि ठुलो कुरा।
स्वर्गीय कलावती घिमिरेको सम्झनामा मायादेवी घिमिरेले स्मृतिमा 10,111 रुपियाँ दिनुभएको छ। स्वर्गीय शेरबहादुर घिमिरेका छोरा बुहारी बेलबहादुर घिमिरे र सुशीला घिमिरेको तर्फबाट 5,200। स्वर्गीय रामप्रसाद घिमिरे र स्वर्गीय मधुमाया घिमिरेका छोरा बुहारी अम्बिका प्रसाद घिमिरे र मायादेवी घिमिरेको तर्फबाट 5,100। स्वर्गीय रेवती रमण घिमिरे र आमा दिलमाया घिमिरेको छोरा बुहारी विराट घिमिरे र शिला घिमिरेको तर्फबाट 5,100 रुपियाँ। त्यस्तै स्वर्गीय रणबहादुर घिमिरे र चिनकुमारी घिमिरे का छोरा बुहारी हरिबहादुर घिमिरे र धनमाया घिमिरेको तर्फबाट 11,105 रुपियाँ।
ल ल, बाजे बन्धुहरूले चाहिँ अब कार्य
स्वर्गीय बलबहादुर घिमिरे र स्वर्गीय अन्नपूर्ण घिमिरेका छोरा बुहारी श्री लीला बहादुर घिमिरे र गङ्गादेवी घिमिरेको तर्फबाट 10,055 रुपियाँ प्राप्त भएको छ। उहाँ नजिकै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै कुलप्रसाद घिमिरे र सरस्वती घिमिरे बेसी सहर 10 बाँझाखेत, सरस्वती घिमिरेका छोरा बुहारी श्री योगेश्वर घिमिरे र कमला घिमिरेको तर्फबाट 15,115। स्वर्गीय चम्पाकर घिमिरे र स्वर्गीय मोदकुमारी घिमिरेका छोरा श्री सुशील चन्द्र घिमिरे र इन्दिरा घिमिरेको तर्फबाट 11,111 ले 25,125 प्रदान गर्नुभएको छ। उहाँले आफ्नो छोराहरू र आफ्नो तर्फबाट प्रदान गर्नुभएको छ। त्यस्तै स्वर्गीय चुडामणि घिमिरेका सुपुत्र स्वर्गीय चुडामणि घिमिरेका छोरा कुलप्रसाद घिमिरे, आमाको नाम
ल हामी चाहिँ अब यसो फ्रेम लिनलाई चाहिँ अब हामी बेसतर्फ जाँदैछौँ। टक्क अङ्कल सन्देश र यतापट्टि अब हाम्रो दारीबा हाम्रो गुरुजीसँगै ट्याक्क। अनि यो गाडी यो बाटोमा अब पहिलोचोटि यो गाडी बुढेको होला सायद, होइन अङ्कल? गाडी पनि अब भनौँ न उद्घाटन भयो, बाटो पनि उस पनि भयो कि बाटोले उद्घाटन भयो। चट्ट नयाँ बाटो सर। सो गाइज अब यता दुध चियाको ग्रहण गर्दै हुनुहुन्छ, यता आमा है, यता चट्ट चिया आयो, चिया चिया ल
गिलास यहाँ दाइसँग
हेर्नुहोस्, चिया त चिया दुधै हो यो त, पानी मिसाएको कति खान सक्यो कि दुध चिया त, अहिले नि खायो अहिले नि खायो है। माइलो बा कस्तो भइरह माहौल? एकदम रमाइलो छ नि है। अनि यो डेकोरेसनदेखि लिएर यो संरचना कस्तो तपाईँलाई मनमा चाहिँ के लाग्यो, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्यो हो है? ल चिया सकिँदैछ, चिया सकिँदैछ के, खाँदै होइन सकिँदैछ अब, होइन अङ्कल? ठिक।
चिया चिया ल गिलास दिनुहोस् है।
ल हाम्रो अङ्कलले चिया बाँडेर सेवा गर्दै हुनुभयो। ल
ल ल गिलास भटाभट ल।
ल ठुलो चिया चाहिँ अब चुस्ती लिइहाल्नु हो र।
ल चिया है
चियामा मान्छेहरू त कति हुर्किएर आएन, चियामा मान्छे कति हुर्किएर।
गरम तातो।
ल सो गाइज अब बेलपत्र
बेलपत्र कसले राखेको कि यता नि छ?
मैले चिन्न पऱ्यो नि। मेरो कान्छु। ए खै पत्ता जानु सत्य दिदी फेरि।
मैले गुरुहरूलाई पनि अनुरोध गरेको छु, बेलपत्रको समय आए पश्चात जानकारी गराएर मात्रै बेलपत्र चढाउने काम गरिदिनु हुन गुरुहरूलाई अनुरोध गरेको छु।
एउटा मात्र लिए हुन्छ नि है। ल
गुरुहरूले सुन्नुभयो भने
ठुलो मम्मी मलाई बेलपत्र
उसलाई फुर्सद छैन।
एउटा त छ है, बेलपत्रसँगै अर्को पत्र नि रहेछ नि त। अनि
एउटा मात्रै पत्र हो।
ल भयो, ल ल पाएँ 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 यहीँ ल। अनि अर्को पत्र नि छ?
लाइभ गरे हो।
ल यहाँनिर एउटा पत्र झिकिदिनु त, 10को पत्र छ।
ए पैसा खोजेको 5को पत्र छैन
होइन, यहाँ 10को हेरी यसमा हेऱ्यो बिच
देखेँ त्यो त, तर त्यो
होइन आफ्नो कुललाई
शून्य भएको भन्दा नि 5 भएको भन्दा नि यसो मात्रै म राखेँ।
ल अब कहाँ हो त नि चढाउने यतै? ल अब हाम्रो चाहिँ बेलपत्र चढाउने बेला भएको छ।
5-7 मिनट मान्छेहरू बाहिर गयो, बिहान भएको छ होइन। यहाँ अहिले कसले 2 बजे भनेर चाहिँ त्यो एलाउन्स गरेछ, त्यसको लागि पनि मान्छे 5-7 मिनट खै यहाँ कसले भन्यो 2 बजीतिर हुन्छ भने त्यसमा हिँड्यो मान्छेहरू। हो एकदम 5 मिनट रोक्नु, म 5 मिनट माइक ल्याएर हल्का दिन्छु।
अब शान्त है। ओम नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर पर्वतनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै नमकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जबिन्दं सूर्याय दक्षाय धनुनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय समस्तं मया सविकल्पेन समर्पितं तव विधो पूजां गृहाण परो आत्मा त्वं गिरिजामते साधना प्राणः शरीरं गिरं पूजा ते विषयोपमो रचना निद्रा समाधिस्थिति संसार पदयोपकर्षण विधि स्तोत्राणि सर्वा गिरो यत् कर्म करोमि तत्तदखिलमपि शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा सर्वणं वा मानसं वा अपराधं लिखितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च महेश्वर भगवानको, सूर्यनारायण भगवानको, दीपनारायण भगवानको, चन्द्रनारायण भगवानको, सूर्यनारायण भगवानको, स्थापित देवी देवताहरूको, सूर्यादि नवग्रहहरूको, चन्द्रदेवको, चतुर्वेदहरूको, गङ्गाको, नारायणी गङ्गाको, गौ माताको, वेद माता धामको, मुक्तिनाथ धामको, वैदिक सत्य सनातन धर्मको, काश्यप गोत्रीय कुलदेवताको, काश्यप गोत्रीय कुलदेवताको।
जय।
बिस्तारै है, विघ्न गर्न भएन, बिस्तारै टाढैबाट गर्दा पनि मिल्छ। ओम नमः शिवाय। हर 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 महादेव शम्भो। दुःख हर कष्ट हर। कर्पूरेश्वर महादेवको, कर्पूरेश्वर महादेवको, सम्पूर्ण स्थानीय देवदेवीहरूको, सम्पूर्ण स्थानीय देवदेवीहरूको।
पूजा लगाइरहने पूजा नाति नानालाई दिन पाए हुन्थ्यो कि न त जात माग्छ। ए आफैले माग्नु सकिएन, जानु त त्यहाँ गएर बस्नु त। म आफै माग्न सकिनँ, दुईटा केटाकेटीले ल ए त्यहाँ बस्नु त दिनुहुन्छ क्या, बुढी मान्छेलाई त दिइहाल्छ नि त्यहीँ जानु त।
खाइसक्नु भयो? खिर पनि खाइसक्नु भयो तपाईँले? भाइहरू पनि खिर हानिदिने।
आमालाई जेरी, जेरीको लागि वेट छ यत्रो मान्छे।
वेटिङ।
किन ठिक्क छ कि धेरै ठुलो छैन।
साह्रै गुलियो होइन, अब एक दुई मिनट एकछिन छोपेर राखौँ पुग्छ।
ठिक ठिकै छ कि।
अब पुवा त खानु होइन? पुवा ओ ल ल ल, खिर बाँड्न सुरु भयो।
पहिले अलि हालिदिनुपर्छ यसो आए। ए बाबु खिर अलि हाल्यो हाल्यो पर्छ त छ। यो डाँडो एउटा हाल्यो अलिक कम। ल है चम्चा हाल्यो हाल्यो, खिर हालिदियो हुन्छ है। चम्चा खै कहाँ राखिदिनु होला खै।
के चाहियो मामा? पुरी? पुरी हुँदै होला।
पारा यो चाहिँ काट्न पाइन्न है भ्लगमा आउनु हुँदैन,
आजको डिपार्टमेन्टको चाहिँ पुरै जिम्मेवारी लिने व्यक्ति, जिम्मेवारी व्यक्ति, जिम्मेवारी व्यक्ति।
काटेर हाल्न पाइँदैन, यति भनेपछि पुग्यो।
कसरी चल्दैछ हाम्रो यता किचनको चाहिँ व्यवस्थापन?
ठिक छ, भद्रगोल छ, म्यानेजमेन्ट मिले होइन भद्रगोल।
भद्रगोलको चाहिँ एउटा एपिसोड यहीँ बन्छ
सकियो भने भद्रगोल हेर्न उता जानु पर्दैन, यहाँ आयो भने
यस्तै पाराले। विवेक दाईको जेरी हो के, जेरी भन्दा मिठो मुस्कान छ अनि जेरी भन्दा मिठो मुस्कान दाईको छ अनि
अलि धेरै कम भयो नि त।
अहिले त धेरै हो।
ए ल यो पछि लट पाउनु धेरै खै दाइलाई एउटा।
हाम्रा जेन्जी उगाली लिँदैछ नि, तर यो जेन्जी दाई सकिन्छ? सक्छ? हजुर त्यही त नि। कस्तो छ आजको यो तरकारीहरू?
हजुर एकदम राम्रो छ,
एकदम छ, मिठो छ।
मिठो छ,
बुढाबुढीले चाहिँ यसले चाहिँ एकदम राम्रै गर्छ।
राम्रै गर्छ।
तपाईँ कुकुर परेर ढाडमा राखेर खाम रे कि।
ल कस्तो छ?
तरकारीमा नुन लाएर हिँड्छ है। तखनै दाइ खिर चाख्छु, मैले खिर चाखेँ। ठिकै ठिकै मैले जेरी खाएर गुलियो भए हो। अनि अचार चाख्छु है दाइ। अब म दाइ पानी ल्याइदिनु एक गिलास, धर्मै हुन्छ कि कस्तो पानी लाग्यो
अरू ल्याए त के धर्म हुन्थ्यो र, पानी ल्याए पो धर्म हुन्छ त नि।
ल्याइदिनु दाइ पानी पानी पिरो लाग्यो दाइ, ल्याइदिनु दाइ पानी ल्याइदिनु।
किन चाहियो पानी? कान्छो कस्तो छ?
नमिठो।
ठिक छ। अनि तिम्रो कस्तो छ? ठिक छ नि? कुनै कुरामा चाहिँ इस्यु उठ्दैन नि यसमा?
मैले उठाइदिइसकेँ त भएको जति, मैले भएको जति सबै उठाइदिइसकेँ दाइ।
के अरे के हो त नि?
त्यही नुन नलागेको कुरा। भाउजू भेट्न आयो यहीँ अगाडि दाइ, पानी ल्याइदिनु।
भाउजू मान्छे सानै हो, भाग त ठुलै छ त है।
भाउजू बिहानबाट के आयो ल भन्नु दाइ। दाइ पानी ल्याइदिनु एक गिलास।
भिनाजु कस्तो छ? राम्रो छ है। दिदी नमस्कार गरेँ बल्ल।
नमस्कार भाइ, के छ तिम्रो खबर?
ठिक छ। कस्तो छ?
एकदम ठिक छ बाबु।
ठिक छ
मलाई नि सोध्छ
दाइ। धेरै रहेछ, अलि ठिकै दरले खानु है।
नमिठो
है
तातो नि रहेछ, अझ सोध्न तातो रहेछ, खिर सेतो रहेछ क्या।
तातो पकाएको होला है, खिर सेतो।
आउँदा त भाइलाई त पुवा पनि मिलेछ, यता त पुवा पनि मिलेन।
ठिक छ, मिल्छ भन्नु।
सोध्न हाल चरेसको रहन्छ, स्टिलको रहेछ,
स्टिलको चम्चा चाहिँ उसको रहन्छ, चरेसको रहन्छ, स्टिलको बाँसको है।
बाँसको रहेछ यो।
ल ठिक छ,
बाँसको भए त राम्रो हुन्थ्यो बाबु, यो प्लास्टिकको यो के केबाट बनायो बनायो।
ल ठिक छ
उल्टो रहेछ के तरकारी पहेँलो खिर सेतो भएछ, यो पहेँलो यो सेतो यो पहेँलो हुनुपर्ने हो।
है। यस्तै छ यो कुल पूजा भनेको यस्तै हुने, यस्तैमा हुने हो।
यस्तै झाडीतिर हो,
झाडीतिर हो, साइडमा झाडी छ, अनि डम्पिङ साइडतिर
यो त चाँदी फालेहरू छन्।
यो चाँदी सबै पोल्ने त होला।
हजुर सोध्न बस्न यो अलि थोरै छ हेर,
अलि थोरै हो
ए अझ
खुवाउनु पाइन्छ पाइन्न,
पाइन्छ
बाबु छोरीले सोध्ने पालै आएन अझ।
तपाईँ भाइरलै हुन सक्छ क्या फेरि।
यहाँ त भाउ।
काम गर्नुभएको छ, त्यसको चाहिँ हामीले त्यो बनाएर लिएर आएर
अस्ति नै आफ्नो सिङ्गल फोटो रहेछ अरे, न्युज बनाएर आफ्नो फोटो।
हिजोको पनि केही बेलुकापछि भएकोलाई पनि हामीले करिब बेलुकाको पनि हामीले गर्न सकेनौँ। त्यसको लागि हामी समिति छुमायोजन